नमस्कार, म अजय गोर्खा। आजको विश्लेषणको विषय छ विक्रम आदि सुभाषमणि नोएल शर्मा पछि अब हर्कबहादुरको पालो। कथा अस्तिकै हो तर सार अर्कै छ, सुन्नुहोस्। मङ्ग्री र बुधनी नक्सलबाडी क्रान्तिमा टुरो भए। टुरी दिदी बहिनीले काका सुक्रियाको घरमा आश्रय लिए, मामा सुक्रियाको घरमा आश्रय लिए। सुक्रियासित कुराकानी मिलाएर एकजना व्यापारीले कालिम्पोङ लिएर आयो। व्यापारीको घरमा लुगाफाटा, भाँडा माझ्नु, नानीहरू स्याहार गर्नु इत्यादि गर्दा गर्दै 14-16 वर्षका भए। बुधनी र मङ्ग्रीका काका र मामा र फुपू वर्षमा एकपल्ट दुई दिदी बहिनीको कमाइ लिन आउँथ्यो। 20 रुपियाँ बुधनी र मङ्ग्रीको हातमा राखेर फर्कन्थे। यौन शोषणको आरोपमा व्यापारी परिवार नै भागेर विदेशतिर भासिए। एकजना मोक्तान परिवारले तामाङ थरमा आधार कार्ड र भोटर कार्ड बनाइदियो। टुरी दिदी बहिनीको अन्य कतै जाने ठाउँ नै थिएन। दुईचोटि गर्भवती चाहिँ भइन् तर बिहे चाहिँ भएन, कसैले अपनाएन। गर्भपात पनि गराए। हाल एकजना बतासे छोरालाई भविष्य बनाएर किरायको कोठामा बाँचेका छन् मङ्ग्री र बुधनी। यस्तै कथा छ दार्जिलिङ कालिम्पोङ, यस्तै कथा छ दार्जिलिङ अनि कालिम्पोङको। हाम्रो रगतको साइनो छ सिक्किमसित। हामीलाई एकपल्ट खोस्यो नेपालले, हाम्रो श्रम शोषण गर्यो अङ्ग्रेजले, भाग्ने बेलामा हामीलाई लावारिस सुम्पियो भारतलाई, अनि हाम्रो श्रमको दाम खायो सिक्किम अनि भुटानले, अनि हाम्रो शोषण गरिरहेको छ बङ्गालले। घरि सिआरपिएफ लगाएर बलात्कार गर्छ, घरि घर जलाउँछ, घरि पुलिस लगाएर हत्या गर्छ, घरि प्रशासन सिँगै लगेर जेलमा कोचार्छ। हाम्रो प्रत्यक्ष अनि परोक्ष रोयल्टी खाएर आजको सिक्किम पनि भुटान झिलिमिली बनेको छ, जसरी बुधनी र मङ्ग्रीको काका र फुपू बनेका छन्। मङ्ग्री र बुधनीको अलिकति आमाको नामको अनि अलिकति बाबाको नामको जमिन छ नक्सलबाडीमा, जो सुक्रिया मामा अनि फुपूले कब्जाएर बसेका छन्। अहिले थर तामाङ भए पनि वास्तविक थर त मुन्डा नै हो नि भनेर अधिकार खोज्न गएका थिए। एक दिन मामाकोमा अनि फुपूकोमै बास बसे। बाथरुममा सेम्पो चलाइदिएको आरोपमा दुवैलाई मामा फुपूले कुटे अनि पुलिसलाई जिम्मा लगाएर हाल हाजितमा हालेको छ। बेल गरिदिने वकिल छैन, मान्छे पनि सायद छैन, सायद अब जुडिसियल कस्टडीमा पठाउँछ होला कोर्टले। बङ्गालले त हाम्रो नेतृत्व जति सबैलाई मुद्दा लगाएर जेलमा कोचेर हत्तु नै पारेको छ। केही 20 वर्ष अगाडि एकजना अङ्ग्रेज एम्बेसेडर पहाड आएका थिए। भेट्न गएका पहाडका प्रतिनिधिहरूलाई उनले दुर्व्यवहार गरेका थिए। अहिले सुभाषमणि, विक्रम आदि नवल शर्मालाई सिक्किम पुलिसले सिक्किम सरकारको लोगो प्रयोग गरेको आरोपमा जेलमा कोचारेको छ, जेल हालेको छ भन्ने सुनियो, या पक्राउ गरेको छ, कस्टडीमा लिएको छ। नेपालबाट गोपाल गुरुङ अनि स्यामसङ तामाङलाई पहाडमा भाँडभैलो मचाउन स्पोन्सर त गरिएकै छ। अब महिना दिनमा सायद भुटान सरकारले हर्कबहादुर छेत्रीलाई पनि पक्राउ गर्छ नै होला। सिक्किम र दार्जिलिङ तिब्बतको भूभाग थियो, अहिले तिब्बत पनि चिनको भूभाग हो भनेर पर्सीतिर चिनको पुलिस आएर रहलपल हामी सबैलाई पनि जेलमा थुन्छ होला। नेपाल चाहिँ त्यो जेलबाट उब्रिएको रहलपललाई दुबईमा लगेर बेच्छ होला नेपालले चाहिँ। अब म आफू सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा बोक्ने व्यक्ति होइन, म यसलाई रणनीतिक कारणले यसको समर्थन गर्दिनँ, तर म आफू असहमत हुँदा हुँदै पनि मेरो प्रतिपक्षमा रहेका एकीकरण पक्षका नेतृत्वले बोल्न पाउनुपर्छ अनि उसले बोल्ने पाउने अधिकारको निम्ति म मेरो घाँटी छिनाउन तयार छु अनि तयार हुनुपर्छ। यो नै प्रजातन्त्र हो भन्ने सिद्धान्तको पक्षधर हुँ। विक्रमादि, सुभाषमणि, नवल शर्मा लगायत पहाडका युवा नेतृत्वहरूको बौद्धिक आन्दोलनलाई यति तल्लो स्तरमा गिरेर दमन गर्ने प्रयास गर्छ भनेर चाहिँ मैले सोचेको थिइनँ। कि त्यहाँ सिक्किमले प्रजातन्त्र बुझेको छैन, कि त सिक्किममा आजसम्म पनि राजतन्त्र नै छ, प्रजातन्त्र आएको छैन, मात्र राजा परिवर्तन भएको छ, कि त यो कुनै पगला देवानको पगलापन हो, कि त सिक्किमलाई दार्जिलिङको आन्दोलनलाई दुवाली फर्काएर माछा पक्रिने ठेका प्राप्त भएको छ। यो दुवाली फर्काउने प्रक्रिया हो, यसमध्येमा कुनै एउटा हो। अस्ति हाट बजारमा एकजना लाटी युवा महिलालाई दुईजना स्थानीय महिलाले भाटा लगाउँदै थिए। गाउँबाट आएका अलिक बुजुर्ग देखिने पुरुषले हेर्न नसकेर किन यस्तो अत्याचार गरेको, के बिगार्यो तपाईँहरूको भनेर हस्तक्षेप गरे। दुईजना महिला उत्तेजित भएर उल्टै जाइ लागे। मैले पनि बुझिन सकिनँ किन कुटेको, किन झगडा भएको। अलिक तल्लोपट्टि दोकानमा गएर बुझ्दा त ती पग्ली देखिने महिला चाहिँ दिनभरि मागेर खाँदिरहेछन् अनि राति हाट बजारको खाली स्थानमै सुत्दिरहेछन्। अनि रातभरि चाहिँ सबै खिच्चा, जडिया, मथु, एडिक्ट, डाँगोहरूको मेला आउँदो रहेछ। अब त्यो परिवेशमा राति निस्कन नसक्ने परिस्थितिले दिउँसो भाटा एक्सन लिएका रहेछन्। हामी दार्जिलिङ, कालिम्पोङ, सिलगढी, डुवर्स पनि त्यो लाठी जस्तै भयौँ। कसैले रातभरि सामूहिक बलात्कार गर्छ त कसैले दिउँसै बाटा लगाउँछ।
कसैले बङ्गालपट्टि खुट्टा फर्काएर सुतेकोमा शास्ति दिन्छ, कसैले दिल्लीपट्टि फर्केर दिशा गरेकोमा भक्कु कुट्छ, कसैले भुटानपट्टि फर्केर भुकेकोमा ढुङ्गा हान्छ, कसैले सिक्किमको लोगो लगाएको टी सर्ट लगाएकोमा जेलमा हाल्छ, कसैले घोप्टो मुन्टो लगाएर रोएकोमा सराप्छ। अब त सिक्किम, भुटान, नेपाल अनि बङ्गालपट्टि फर्केर दिशा पिसाब गर्न पनि पाइँदैन होला। पातालपट्टि दिशा पिसाब गर्न पनि पातालको अङ्ग्रेजले आँखा तर्छ होला। अब त दिशा पिसाब पनि टाउको टेकेर शीर्षासन गरेर आकाशपट्टि फर्केर पो गर्नुपर्ने परिस्थितिको निर्माण हुँदैछ। सिक्किमले दार्जिलिङलाई गाभ्न मान्दैन, भुटानले पनि गाभ्न चाहँदैन, नेपालले माग्न सक्दैन, बङ्गालले छोड्न चाहँदैन। ब्रिटेनको आवश्यकता सकियो, अब पर्दैन। तिब्बत र चीनले सक्ला, अहिले आँट गर्दैन। भारतले हाम्रो पीडा बुझ्दैन। अब सशक्त आन्दोलनको त कुरै छोडौँ, बौद्धिक तर्क गर्दा त जेल हुन थालेपछि अब दार्जिलिङ, कालिम्पोङ अनि डुवर्सलाई जेरुसलेम जस्तै युनाइटेड नेसनलाई सुम्पने माग गर्नुपर्छ कि क्या हो?